विश्वमा एउटा यस्तो देश छ जो क्षेत्रफलमा सानो भए पनि संसारका सबैभन्दा शक्तिशाली राष्ट्रहरूलाई समेत बारम्बार चुनौती दिने गर्छ। त्यो देश हो उत्तर कोरिया। एकातिर अमेरिका, जसको सेना, हतियार र सैन्य बजेट संसारमै सबैभन्दा ठूलो मानिन्छ, अर्कोतिर उत्तर कोरिया, जसको अर्थतन्त्र तुलनात्मक रूपमा निकै सानो छ, तर उसको नाम सुन्नासाथ विश्वका ठूला शक्तिहरू पनि गम्भीर बन्छन्। धेरै मानिसको मनमा एउटै प्रश्न उठ्छ, यदि अमेरिका यति शक्तिशाली छ भने उसले उत्तर कोरियामाथि सिधा आक्रमण किन गर्दैन? के अमेरिका डराएको हो? के उत्तर कोरिया वास्तवमै यति बलियो देश हो कि अमेरिकाले पनि केही गर्न सक्दैन? यस प्रश्नको उत्तर केवल सैन्य शक्तिमा खोजेर पुग्दैन। यसको उत्तर इतिहास, भूगोल, परमाणु हतियार, अन्तर्राष्ट्रिय राजनीति, चीन, रुस र करोडौँ मानिसको सुरक्षासँग जोडिएको छ। त्यसैले यो विषयलाई बुझ्न हामीले सबैभन्दा पहिले इतिहासतिर फर्केर हेर्नुपर्छ। दर्शकवृन्द, स्वागत छ तपाईँलाई नेपाल पेज युट्युब च्यानलमा। सन् 1950मा कोरियाली युद्ध सुरु भयो। दोस्रो विश्वयुद्धपछि एउटै कोरिया दुई भागमा विभाजित भयो। उत्तरतर्फ सोभियत सङ्घको प्रभाव बढ्यो भने दक्षिणतर्फ अमेरिकाले समर्थन गरेको सरकार स्थापना भयो। केही वर्षमै तनाव युद्धमा बदलियो। 3 वर्षसम्म चलेको यो युद्धमा लाखौं मानिसको ज्यान गयो। अमेरिकाले संयुक्त राष्ट्रसङ्घको नेतृत्वमा दक्षिण कोरियालाई सहयोग गर्यो भने चीनले उत्तर कोरियाको पक्षमा आफ्ना लाखौं सैनिक पठायो। अन्ततः सन् 1953मा युद्ध विराम भयो, तर शान्ति सम्झौता कहिले भएन। त्यसैले कानुनी रूपमा हेर्दा उत्तर र दक्षिण कोरिया आज पनि युद्धकै अवस्थामा रहेका छन्। त्यही युद्धदेखि सुरु भएको दुश्मनी आजसम्म समाप्त भएको छैन। अमेरिकाले दक्षिण कोरियामा हजारौं सैनिक राखेको छ भने उत्तर कोरियाले आफ्नो सम्पूर्ण सैन्य रणनीति सम्भावित अमेरिकी आक्रमणलाई ध्यानमा राखेर तयार गरेको छ। उत्तर कोरियाको नेतृत्वले आफ्नो देशमाथि कुनै पनि बेला हमला हुन सक्ने विश्वास गर्दै दशकौंदेखि सैन्य तयारीलाई प्राथमिकता दिएको छ। यदि सैन्य शक्तिको मात्र तुलना गर्ने हो भने अमेरिका धेरै अगाडि छ। अमेरिकासँग अत्याधुनिक स्टेल्थ लडाकु विमान B-2 र B-21 जस्ता बमवर्षक, विशाल विमानवाहक युद्धपोत, आणविक पनडुब्बी, अत्याधुनिक ड्रोन, साइबर युद्ध क्षमता र विश्वभर फैलिएका सयौं सैन्य अड्डाहरू रहेका छन्। अमेरिकाको वार्षिक बजेट मात्रै उत्तर कोरियाको सम्पूर्ण अर्थतन्त्रभन्दा ठूलो रहेको छ। त्यसैले युद्ध सुरु भएमा अमेरिकाले आकाश, समुद्र र प्रविधिको क्षेत्रमा स्पष्ट रूपमा अग्रता हासिल गर्ने सम्भावना धेरै रहेको छ। तर युद्ध केवल कोसँग कति हतियार छन् भन्ने विषय मात्र होइन। युद्धमा सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ जितको मूल्य कति पर्छ। यही ठाउँबाट अमेरिकाको सबैभन्दा ठूलो समस्या सुरु हुन्छ। आज उत्तर कोरिया परमाणु हतियार भएको देश हो। उसले धेरै वर्षदेखि लगातार परमाणु परीक्षण र लामो दूरीका ब्यालिस्टिक मिसाइलहरूको विकास गर्दै आएको छ। अहिले उत्तर कोरियासँग छोटो दूरीदेखि अन्तर्महादेशीय दूरीसम्म प्रहार गर्न सक्ने विभिन्न प्रकारका मिसाइलहरू छन्। तीमध्ये केही मिसाइलहरू अमेरिकासम्म पुग्न सक्ने दावी पनि गरिएको छ। सबै विश्लेषकहरू एउटै मतमा नभए पनि एउटा कुरा भने प्रष्ट छ, उत्तर कोरियालाई अब पूर्ण रूपमा बेवास्ता गर्न भने सकिँदैन। कल्पना गर्नुहोस्, यदि अमेरिकाले पहिले हमला गर्यो भने उत्तर कोरियाले के गर्ला? ऊ चुप लागेर बस्ने सम्भावना लगभग छैन। उसले आफ्नो सम्पूर्ण सैन्य शक्ति प्रयोग गर्ने प्रयास गर्नेछ। यदि परमाणु हतियार प्रयोग गरियो भने त्यसको असर केवल दुई देशमा सीमित रहने छैन। लाखौं मानिसको ज्यान जान सक्छ, रेडियोधर्मी प्रदूषण फैलिन सक्छ र विश्व अर्थतन्त्रमा दशकौंसम्म असर पार्न सक्छ। यही कारणले अमेरिकाका लागि युद्ध जित्नुभन्दा युद्ध सुरु नगर्नु नै धेरै सुरक्षित विकल्प बन्न पुग्छ। तर परमाणु हतियार भन्दा पनि तत्काल ठूलो खतरा दक्षिण कोरियाको राजधानी सियोल हो। सियोल उत्तर कोरियाको सीमाबाट धेरै टाढा छैन। उत्तर कोरियाले दशकौंदेखि सीमावर्ती क्षेत्रमा हजारौं तोप, रकेट लन्चर र लामो दूरीका आर्टिलरी तैनाथ गरेको मानिन्छ। यदि युद्ध सुरु भयो भने केही मिनेटमै सियोलमाथि हजारौं गोला बर्सन सक्छ। आधुनिक लडाकु विमान उड्नु अघि नै लाखौं नागरिक जोखिममा पर्न सक्छन्। सियोल केवल एउटा राजधानी मात्र होइन, त्यो दक्षिण कोरियाको आर्थिक, औद्योगिक र प्रविधिको केन्द्र पनि हो। विश्वका ठूला इलेक्ट्रोनिक्स, सेमिकन्डक्टर र अटोमोबाइल कम्पनीहरूको गतिविधि त्यही क्षेत्रसँग जोडिएको छ। यदि त्यहाँ ठूलो विनाश भयो भने त्यसको असर केवल दक्षिण कोरियामा होइन, संसारभरका उद्योगहरूमा देखिनेछ। अर्को महत्त्वपूर्ण कुरा उत्तर कोरियाको सैन्य संरचना हो। धेरै मानिसहरूले उत्तर कोरियाको सेना पुरानो प्रविधिमा आधारित छ भनेर सोच्छन्। केही हदसम्म यो सत्य पनि हो, तर उत्तर कोरियाले आफ्नो कमजोरीलाई ढाक्न फरक रणनीति अपनाएको छ। उसले हजारौं किलोमिटर लामो भूमिगत सुरुङ बनाएको छ। धेरै मिसाइलहरू पहाडभित्र लुकाएका छन्। मोबाइल लन्चरहरू केही मिनेटमै स्थान परिवर्तन गर्न सक्छन्। धेरै सैन्य अड्डाहरू जमिनमुनि बनाइएका छन्। त्यसैले अमेरिकाले पहिलो आक्रमणमै सबै मिसाइल र हतियार नष्ट गर्न सक्ने कुनै ग्यारेन्टी छैन। यदि एउटा मात्रै परमाणु मिसाइल पनि बच्यो भने त्यसको परिणाम भयावह हुन सक्छ। यही कारणले अमेरिकी सैन्य योजनाकारहरू कुनै पनि निर्णय लिनु अघि सबैभन्दा खराब सम्भावित अवस्थाको हिसाब गर्छन्। उनीहरूका लागि सबैभन्दा ठूलो प्रश्न हुन्छ, यदि पहिलो आक्रमण सफल भएन भने त्यसपछि के हुन्छ? यही कारणले अमेरिकाले वर्षौंदेखि उत्तर कोरिया विरुद्ध प्रत्यक्ष युद्धको सट्टा प्रतिरोधको नीति अपनाएको छ। उसले दक्षिण कोरिया र जापानसँग संयुक्त सैन्य अभ्यास गर्छ, मिसाइल प्रतिरक्षा प्रणाली बलियो बनाउँछ, आर्थिक प्रतिबन्ध लगाउँछ र कूटनीतिक दबाव कायम राख्छ। यसको उद्देश्य युद्ध जित्नु होइन, युद्ध हुनै नदिनु हो। तर यो कथाको अर्को महत्त्वपूर्ण पात्र चीन हो। चीन र उत्तर कोरियाको सम्बन्ध सामान्य छिमेकी देशहरूको सम्बन्ध होइन। कोरियाली युद्धदेखि नै चीनले उत्तर कोरियालाई आफ्नो सुरक्षा रणनीतिको महत्त्वपूर्ण भाग मानेको छ। यदि उत्तर कोरिया अचानक परिवर्तन भयो वा त्यहाँ अमेरिका समर्थित सरकार आयो भने अमेरिकी प्रभाव चीनको सीमासम्म पुग्न सक्छ। चीनका लागि यो अत्यन्त संवेदनशील विषय हो। त्यसैले चीन उत्तर कोरियाको हरेक निर्णयसँग सहमत नदेखिए पनि उसको पूर्ण पतन चाहँदैन। यही कारणले उत्तर कोरियामाथि आक्रमण गर्नु भनेको केवल एउटा सानो देशसँग युद्ध गर्नु होइन, त्यसको पछाडि रहेको ठूलो शक्ति सन्तुलनले पनि चुनौती दिनु हो। र यही कारणले आजसम्म अमेरिकाले उत्तर कोरियामाथि प्रत्यक्ष हमला गर्ने निर्णय लिन सकेको छैन।